नमस्ते नमस्ते आदरणीय मित्र, आज तपाईलाई दुवै हात जोडेर यस कार्यक्रममा स्वागत गर्न पाउँदा मेरो हृदय खुसीले भरिएको छ। म तपाईलाई धन्यवाद दिन्छु। तपाईले आफ्नो बहुमूल्य समय दिएर यस कार्यक्रमको निम्ति रेडियो अगाडि आएर बस्नु भएको छ। म तपाईलाई विश्वस्त दिलाउन चाहन्छु कि तपाईको जीवनमा यो 15 मिनटको समयले ठूलो आश्चर्यको काम गर्नेछ, तपाईलाई आशिषको बाटोमा डोर्याउनेछ। मानिसको मुखको बोलीमा जीवन र मृत्युको शक्ति हुन्छ। मुखको बोली र बन्दुकको गोली भन्ने वाक्य त अवश्य नै तपाईले सुन्नुभएको होला। मानिसको जीवनमा उत्साह र शक्ति ल्याउने, मानिसलाई छुटकारा दिने त्यस्तै वचनको बारेमा आज म तपाईसित कुराकानी गर्नेछु। म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर्स चर्च समुदायबाट प्रस्तुत तपाईको आफ्नै नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, तपाईको निम्ति म यो जानकारी गराउन चाहन्छु कि यस कार्यक्रममा बजाइएका गीत सङ्गीत र वचनको सिडीहरू हामीसित उपलब्ध भएका छन्। यदि तपाईँ प्राप्त गर्न चाहनुहुन्छ भने यसबारे विस्तृत जानकारीको निम्ति हामीलाई लेख्नुहोला। हामी तपाईलाई यसबारे विस्तृत जानकारी दिनेछौँ। पत्र व्यवहारको निम्ति हाम्रो ठेगाना यस कार्यक्रमको अन्तमा प्रसारण गरिनेछ। आउनु सदैव झैँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई हामी तयारी गरौँ।
येशू तिम्रो धार्मिकताको वस्त्र पहिर्याऊ मलाई, येशू तिम्रो धार्मिकताको वस्त्र पहिर्याऊ मलाई। नाङ्गिए झैँ लाग्यो संसारमा तिम्रो प्रेम बिना, येशू तिम्रो धार्मिकताको वस्त्र पहिर्याऊ मलाई। काँडै काँडा र चोटहरू आफैले बुनेका पीरहरू, काँडै काँडा र चोटहरू आफैले बुनेका पीरहरू, यस्तै यस्तै मनका कुराहरूमा म आफै फसेको छु। तिम्रो शिरको काँडा र चोटहरूको बलिदान भुलेको छु। येशू मेरो पश्चातापी हृदय लिनुहोस्, धुनुहोस् फेरि मलाई पवित्र तिम्रो रगतले। येशू तिम्रो धार्मिकताको वस्त्र पहिर्याऊ मलाई।
परमेश्वरका एकजना दास थिए पुरानो समयमा। तिनी आफ्नो विश्वासमा पक्का थिए, आफ्नो विश्वासलाई राम्ररी अध्ययन गरेका व्यक्ति। त्यति मात्र होइन, अरूहरूलाई धर्मको शिक्षा दिने पण्डित थिए तिनी। तिनको नाउँ साउल थियो। साउलले धर्मको एक एकवटा नियमहरू पालन गर्थे। येशू ख्रीष्ट उहाँको नामको बारेमा सुन्नै नचाहने व्यक्ति। तिनी येशूका विश्वासीहरूलाई नाश पार्न चाहन्थे अनि त्यस्तो कार्य गर्नको निम्ति तिनले रोमी सरकारबाट पनि अनुमति पाएका थिए। एक दिन येशूका विश्वासीहरूलाई पक्रेर झ्यालखानमा हाल्नको निम्ति कतै गइरहेको समयमा तिनले जीवनमा एउटा ठुलो घटनाको सामना गर्न पर्यो। त्यो घटनाले तिनको जीवन, तिनको हृदय, तिनको विचार परिवर्तन गरिदियो। प्रभु येशूले तिनलाई दर्शन दिनुभयो। बाटोमा जाँदा जाँदै तिनी अचेत भए, त्यसपछि अन्धा भए। येशूका एकजना चेला आएर तिनको निम्ति प्रार्थना गरेपछि मात्र तिनको आँखा खोलियो अनि जीवनमा घटेका यस्ता उदेकका घटनाको कारण तिनी येशू ख्रीष्टका भक्त भए। येशू र उनका चेलाहरूलाई खेदो गर्ने र सताउने व्यक्ति अब ख्रीष्टका भक्त बने। तिनले धेरै ठाउँहरूमा गएर येशूको सुसमाचार प्रचार गरे। प्रत्येक दिन आफूले भेटेका मानिसहरूलाई येशूको बारेमा बताए। येशूको निम्ति जेलखानमा गए, कुटिए, पिटिए, तर पनि तिनले मानिसहरूलाई येशूको बारेमा बताउन छोडेनन्। उनले यसो भने, ख्रीष्टको प्रेमबाट कसले हामीलाई अलग गर्न सक्दछ? तिनले लेखेका धेरैवटा पत्रहरू हामी बाइबलमा पाउँदछौँ। विभिन्न ठाउँका विश्वासीहरूलाई तिनले पत्र लेखे। रोममा भएका विश्वासीहरूलाई तिनले पत्रमा यसरी लेखे, किनकि सुसमाचारसँग म शर्माउँदिन, किनभने विश्वास गर्ने प्रत्येक उद्धारको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि। किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। रोमीको पत्री 1 अध्याय 16 र 17 श्लोक। मित्र, येशू ख्रीष्टको सुसमाचार साधारण कुरा होइन। त्यो सुसमाचारमा परमेश्वरको सामर्थ्य र शक्ति छ अनि त्यो शक्तिले मानिसलाई पापको बन्धनबाट, शैतानको शक्तिबाट, अन्धकारको राज्यबाट छुटकारा दिँदछ। त्यसले मानिसको उद्धार गर्छ, मानिसलाई छुटकारा दिन्छ। बाइबल साधारण पुस्तक होइन, यो अरू पुस्तक जस्तो होइन। जब मानिसले बाइबल पढ्छ वा बाइबलको वचन सुन्छ र त्यसमा विश्वास गर्छ, तब उसले उद्धार र अनन्त जीवन पाउँछ। अनन्त जीवन पाउँछ, जुन कुराहरू अरू कुनै व्यक्ति वा कुनै ठाउँमा पाइन सकिँदैन। सुसमाचारको यो शक्ति प्राप्त गर्ने तरिका के हो त? सुन्नुहोस्, म तपाईँलाई बताउँछु। सुसमाचारको शक्ति पाउनलाई हामीले येशूमा विश्वास गर्नुपर्छ। यो शक्तिले उद्धार गराउँछ अनि यो सबैलाई दिइएको छ। ज्ञानी, मूर्ख, धनी, गरिब, राजा, प्रजा सबैलाई यो शक्ति दिइनेछ। केवल शर्त यो छ कि उनीहरूले विश्वास गर्नुपर्छ। सुसमाचार सुन्ने हरेकले विश्वास गर्छन् नै भन्ने छैन। सुरु सुरुमा मानिसहरूले सुसमाचार सुन्न साथ त्यसमा विश्वास गरेनन्, त्यसलाई तिनीहरूले इन्कार गरे। प्रेरित पावलले पनि जब ऊ सावल थिए उनले त्यही नै गरे। सायद तपाईँको मनमा एउटा प्रश्न होला, सुसमाचार के हो त? सुन्नुहोस्, म भन्छु, सुसमाचार यही नै हो। येशू ख्रीष्ट जो परमेश्वर हुनुहुन्थ्यो, मानिसको रूप धारण गरेर संसारमा आउनुभयो, मानिसहरूको कल्याण गर्नुभयो, हरेकलाई सेवा सहायता गर्नुभयो। धर्मगुरुहरूले त्यस समयका षड्यन्त्र गरेर उहाँलाई मारे, उहाँ गाडिनुभयो, तर 3 दिनपछि मृतकबाट फेरि जीवित हुनुभयो। पहिले चेलाहरू कहाँ देखा पर्नुभयो, त्यसपछि 500 भन्दा बढी मानिसहरू कहाँ देखा पर्नुभयो। मृतकबाट फेरि जीवित भई 40 दिनसम्म पृथ्वीमा रहनुभयो र त्यसपछि स्वर्गमा उठाइ लगिनुभयो। उहाँ एक दिन आउनुहुनेछ। येशू आफ्नै पाप र दोषको कारण मर्नु भएको थिएन। सबै मानिसको निम्ति उहाँ मर्नु भएको हो, सबैका पापको निम्ति, तपाईँको निम्ति पनि उहाँ क्रुसमा मर्नु भएको हो। सुसमाचार यही नै हो। तपाईँलाई बचाउने उहाँ हुनुहुन्छ। तपाईँ एक्लो हुनुहुन्न, तपाईँ असहाय हुनुहुन्न। ख्रीष्ट येशू तपाईँको पक्षमा हुनुहुन्छ। उहाँले आफ्नो प्राण तपाईँको निम्ति दिनुभएको छ। यो छुटकारा दिने सुसमाचार हो। यो काम गरेर, विभिन्न नाना भाँति गरेर तपाईँले कमाउन नसक्ने कुरा प्रभु येशूले तपाईँको निम्ति सञ्चय गरेर राख्नु भएको छ। अर्थपूर्ण जीवन, उद्धारको जीवन। यो जीवन परमेश्वरको निम्ति बहुमूल्य छ। सायद तपाईँले आफैलाई नीच ठान्नु भएको छ होला। सायद तपाईँले आफैलाई धेरै तुच्छ ठान्नु भएको छ होला। हुनसक्छ मानिसहरूले तपाईँलाई गाली गर्छन्, नाना भाँतिका आरोप लगाएका छन्, तपाईलाई तुच्छ ठानेका छन्, तपाईको पृष्ठभूमि नराम्रो छ, सायद तपाई गरिब हुनुहुन्छ, सायद तपाईसित केही छैन, सायद तपाईसित बुद्धि छैन, सायद तपाई धेरै पढ्नु भएको छैन। तपाई भन्नुहुन्छ, म यस पृथ्वीमा एउटा किरा जस्तै छु। प्रियजन, तपाई किरा फटेङ्ग्रा होइन, तपाई त महान परमेश्वरको छोरा हुनुहुन्छ, छोरी हुनुहुन्छ। तपाईको निम्ति परमेश्वर यस संसारमा आउनु भएको छ आफ्नो अँगालोमा लिनको लागि, तपाईलाई क्षमा दिएर एउटा नयाँ जीवनमा डोर्याउनुको निम्ति, तपाईलाई यो अन्धकार, दोष र दलदले हिलोबाट निकालेर उहाँले तपाईलाई अर्थपूर्ण जीवनमा डोर्याउन चाहनुहुन्छ। यो निराशाको दलदलदेखि तपाई बाहिर निस्कन पर्छ। उहाँले आफ्नो हात तपाईतिर बढाउनु भएको छ। विश्वास साथ तपाईले प्रभुको हात समात्नुहोस्, उहाँले तपाईलाई बाहिर निकाल्नुहुन्छ। यो कुनै प्रलोभन होइन, कुनै तपाईलाई लोभ होइन, लालच होइन। प्रियजन, तपाईको जीवनको निम्ति तपाईले काम गर्नै पर्छ। तपाईको जीवनको निम्ति तपाईले एउटा निर्णय लिनै पर्छ। अब तपाई अन्धकारमा लडेर लखतरान भएर हार खाएको जीवन बिताउनु जरुरी छैन। प्रभु येशूले भन्नुभयो, हे सबै मेहनत गर्ने गह्रौँ बोझले दबिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। हो प्रियजन, तपाईको निम्ति विश्राम छ, तपाईको निम्ति शान्ति छ, तपाईको निम्ति यो अनौठो निम्तो आज आएको छ। यो निम्तोलाई इन्कार नगर्नुहोस्। यो जीवन तपाईको हो, त्यसै कारण यस जीवनको निम्ति अर्थपूर्ण निर्णय लिने जिम्मेवारी पनि तपाईको आफ्नै हो। बिस्तारै समयले मलाई बिदाई दिइरहेको छ, घडीले मलाई चुपलाग भनिरहेको छ, तर म तपाईलाई भन्न चाहन्छु, यदि आजको कुराकानी सुनेर तपाईको मनमा प्रश्न जागेर आएको छ, याद गर्नुहोस्, तपाईले लेख्नुभएका प्रत्येक पत्रको जवाब म दिनेछु। हामीसित सम्पर्कको निम्ति वाट्सएप, युट्युब र सञ्चारका विभिन्न माध्यमहरूलाई प्रयोग गरेर हामीसित कुराकानी गर्न सक्नुहुनेछ। तपाईले रेकर्ड गरिएको सन्देश पनि मलाई पठाउन सक्नुहुनेछ र मबाट अवश्य नै तपाईले जवाब पाउनुहुनेछ, बातचित गर्न सक्नुहुनेछ। परमेश्वरले तपाईलाई प्रशस्त आशीर्वाद देऊन्।